विक्रम सम्वत 1990 सालमा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले महारानी त्रिपुरा सुन्दरी देवीको सम्झना स्वरूप निर्माण गरेको धरहरा विक्रम सम्वत 2072 साल वैशाख 12 गते गएको भूकम्पको कारण पूर्ण रूपमा ध्वस्त भयो। धरहरा पुनर्निर्माणका लागि वर्तमान प्रधानमन्त्री केपी ओलीले 2072 सालमा प्रधानमन्त्री हुँदा म बनाउँछु मेरो धरहरा अभियान समेत सुरु गर्नुभयो। ओली पछि दुईजना प्रधानमन्त्री भएर पुनः ओली प्रधानमन्त्री बन्नु भएको छ, तर भत्किएको धरहराको अवस्था भने जस्ताको त्यस्तै छ। धरहरा पुनर्निर्माणको जिम्मा पाएको नेपाल टेलिकमले धरहरा क्षेत्रभित्र व्यावसायिक स्थल राख्न पाउनुपर्ने बताएपछि पुनर्निर्माणको जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई दिइएको थियो, तर निर्माणको काम भने अघि बढ्न सकेको छैन। प्राधिकरणले पुरातत्व विभाग र प्राविधिक तथा विज्ञहरूसँग छलफल भइरहेकाले डिजाइन फाइनल हुने बित्तिकै पुनर्निर्माणको काम अघि बढ्ने जनाएको छ।
यसको डिजाइनमा छलफल भइरहेको छ र डिजाइनमा यसको एउटा टुङ्गो लागिसकेपछि, किनभने यो धरहराको डिजाइन चाहिँ एक किसिमले स्ट्रक्चरल इन्जिनियरहरूले हेर्नुभएको छ, त्यसपछि पुरातत्वविदहरूले हेर्ने कुराहरू हो होइन। यो सबै विभिन्न यो आम समुदायको चासोको विषय छ र यसमा एउटा मतैक्य भइसकेपछि यसको पुनर्निर्माणको काम अगाडि बढ्छ। यो प्राधिकरणले छिटै यसमा निर्णय लिन्छ।
प्राधिकरणले धरहरा काठमाडौँको चिनारी दिने सम्पदा भएकाले यसलाई पुरातत्व विभागकै डिजाइनमा निर्माण गर्नुको विकल्प नभएको बताएको छ।
हामीले पुरातात्विक सम्पदाहरूको जति पुनर्निर्माण सुरु गरिरहेका छौँ र कति कम्प्लिट पनि भइरहेका छन्, धरहराको पुनर्निर्माण चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। धरहरा जबसम्म यो धरहराको सुरु हुँदैन अथवा चाहिँ यसको कुनै सेप अगाडि बढ्दैन, अरू हामीले बनाएका पुरातात्विक सम्पदाहरू, पुनर्निर्माण गरेका सम्पदाहरू ओझेलमा पर्छन्। त्यसैले पनि हामीले यसलाई अत्यन्तै महत्त्व दिएका छौँ।
भूकम्प गएको 34 महिना बितिसक्न लागे पनि परम्परागत तथा ऐतिहासिक सम्पदा निर्माणको काम सुरु नहुनु विडम्बना हो। भूकम्पले क्षति पुर्याएको सांस्कृतिक र ऐतिहासिक सम्पदाको बेलैमा पुनर्निर्माण गर्न सम्बन्धित निकाय सचेत हुन जरुरी छ। क्यामेरामा केशव श्रेष्ठका साथमा फुलमायाले, काठमाडौँ।